नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ल हजुरहरूको माझ आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। आज म काठमाडौँको फन पार्कमा आएको छु है त।
ल अहिले बाबु टिकट काट्न गइरहेको छ। बाबु म आफै टिकट काट्छु भनेर आफै अगाडि सरेको छ बाबु। अनि यो मैले ब्याकग्राउन्डको साउन्ड सबै म्युट गरिदिएको। यतिखेर मैले भिडियो लिँदाखेरि गीतहरू एकदम बजिरहेको थियो, त्यो भएको हुनाले मैले त्यो साउन्ड जति सबै ब्याकग्राउन्ड साउन्ड म्युट गरिदिएँ। ल बाबुले टिकट पनि काटेर ल्याइसकेको छ। अब हामी यो टिकट लिएर फन पार्कभित्र जानेछौँ। काठमाडौँ फन पार्क बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ। बिदाको दिनमा आफ्नो बच्चाहरूलाई लिएर आउँदाखेरि जस राम्रै हुन्छ। खेल्ने कुराहरू बच्चाहरूको लागि प्रशस्त मात्रामा रहेको छ यसभित्र। तर प्रत्येकमा टिकट काट्न पर्ने रहेछ। अब हामी गेटबाट भित्र प्रवेश गऱ्यौँ। बच्चाहरूलाई एकदमै रमाइलो हुने ठाउँ छ। ल बच्चाहरूको लागि फोटो खिच्ने ठाउँहरू पनि यस्तो रहेको छ। हामीले त खासै चिन्दैनौँ यस्तो चिजहरूलाई होइन, त्यो के के हुन्। हामीभन्दा पनि बढी बच्चाहरूले चाहिँ एकदम चिनिरहेका हुन्छन्। अब बच्चाहरूले टिभीमा पनि त्यस्तै हेर्ने होइन।
ल बाबु, अब तिमी पनि यो खेल्ने हो? अनि टिकट काट्यौ त? ल टिकट देखाइदेऊ त। ल अब बाबु यो खेल्ने अरे, म चाहिँ खेल्दिनँ नि, तिमी मात्रै खेल्नुपर्छ है त। डर लाग्छ कि लाग्दैन? बोल न, अलि बोल्नु पऱ्यो नि त। डर लाग्दैन? ल खेल्ने हो त? ल
ल बाबु पनि खेल्ने भनेर गइसकेको छ। हुन्थ्यौ नखेल नि त भनेर भनेको होइन, यो खेल्नै पर्यो अरे बाबुलाई। अनि त्यही भएर यसको पनि हामीले टिकट काटेका छौँ। यसको टिकटको लागि एकजना व्यक्तिको 80 रुपियाँ, 80 रुपियाँ लाग्ने रहेछ। मलाई चलाउन नआएपछि बाबुलाई दिएको, बरु बाबुले मजाले चलायो।
अझै पनि कति ठाउँ रहेछ यो रमाइलो गर्ने ठाउँ, घुम्ने ठाउँ भनेर हामी दुईजना मजाले हिँडिरहेका छौँ। बाबु पनि थाकेको छैन, दायाँ बायाँ हेर्दैमा बाबुलाई भ्याइ नभ्याइ छ। आज भिडियो बनाउनलाई बाबुलाई रमाइलो पनि हुने, फन पार्क जाउन फन पार्क जाउन भनेर भनिरहेको थियो बाबुले। अनि त्यो भएको हुनाले मेरो भिडियो पनि बन्ने अनि बाबुले फन पार्कको रमाइलो पनि लिन पाउने, अनि त्यो भएर हामी दुवैजना आएको। अनि बरु मलाई थाहा थिएन, बाबुलाई थाहा रहेछ यहाँ भूतघर पनि छ भनेर। ल जाउँ न भूतघर भनेर बाबुले भन्यो। त्यसपछि हामीले एकजनाको 170 को दरले दुईवटा टिकट काट्यौँ। दुईवटा टिकट काटेर अहिले बाबु र म भूतघरतर्फ जाँदैछौँ। ल भूतघरतर्फ एकदम लम्किरहेका छौँ। बाबुलाई डर लाग्दैन, मलाई त डर लाग्दैन, त्यो सबै नक्कली हो भनेर बाबु भन्दै थियो। यहाँको पनि मैले साउन्ड म्युट गरिदिएको छु, त्यहाँ अनेक ब्याकग्राउन्ड म्युजिकहरू आएको हुनाले। ल हामी भित्र गयौँ। ल बाबु पहिल्यै आत्तिहाल्यो, बाबु तर्सेर। ल ऊ बाबु पुरै टुवा परिरहेछ, के हो के हो भनेर। पहिला नक्कली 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 त हो नि, जाउँ न जाउँ जाउँ भनेर भनेको थियो। अनि त्यसपछि त यहाँ त एकदम साउन्डहरू पनि त्यस्तै दिएको थियो, अन्धकार अँधेरो भएको हुनाले एकदम डरलाग्दो देखिने रहेछ। अहिले बाबु भित्र जानै मानेको छैन। बाबुले फर्क्यौँ कि फर्क्यौँ, फर्क्यौँ कि फर्क्यौँ भनेर मलाई एकदम बलजफत गरिरहेको छ। ल बाबु झन् तर्स्यो यहाँ देख्ने बित्तिकै। ल हेर्नुहोस् त्यहाँ रहेको भूतहरू। अँध्यारो रुम अनि सेन्सरबाट चल्ने गराएको होला। हामी जाने बित्तिकै भूत जस्तो झ्याप आउने, यसले गर्दा अलि डर लाग्ने रहेछ। अनि बाबु पुरै डराएर बाहिर फर्क्यौँ कि फर्क्यौँ भन्नेको हुनाले अनि हामी बाहिर फर्किहाल्यौँ। यहाँ खेल्ने ठाउँ, घुम्ने ठाउँ थुप्रै रहेको छ। त्यो भएको हुनाले अझै पनि हाम्रो यहाँ घुम्न सकिएको छैन, त्यो भएर अझै हामी घुम्दैछौँ। ल हजुर, काठमाडौँ फन पार्कको भिडियो यति नै देखाएँ। अब अर्को भिडियोमा भेट्नेछु।
आजको लागि बाई बाई।